नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरूलाई मेरो कक्षामा। म नानुमाया रिमाल। म तपाईहरूलाई अनलाइन कक्षामा पढाएका भिडियोहरू यसरी नै मेरो फेसबुक वाल र म्यासेन्जरमा हेर्न पढ्न सक्नुहुनेछ। लौ त भाइ बहिनीहरू, अब पाठमा प्रवेश गरौँ है। पूर्व पठन। चित्रमा दिएका पौराणिक पात्रहरूका बारेमा तपाईलाई के जानकारी छ सोधखोज गरी बताउनुहोस्। यसमा पौराणिक पात्रहरू, पौराणिक भन्नाले पुराना ऐतिहासिक कथा चित्रहरू भन्ने बुझ्नुपर्छ, जसमा यहाँ चित्रहरू दिएको छ, यसबारेमा जानकारी गरौँ है। सीता। सीता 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 राजा जनककी सुपुत्री, अयोध्याका राजा दशरथका एवं राम पुत्र रामकी धर्मपत्नी हुन् र हाम्रो हिन्दू संस्कार अनुसार सीतालाई आदर्श नारीको रूपमा पनि चिनिन्छ। भस्मासुर। भस्मासुर एक दैत्य राक्षस दानव थियो, जसलाई भगवान शिवबाट अरूलाई भस्म गर्न सक्ने वरदान प्राप्त भएको थियो। उसले जसको शिरमा हात राख्यो ऊ जलेर खरानी हुन्थ्यो। भीम। भीमसेन पाँच पाण्डवहरू मध्ये दोस्रो वा माइला पाण्डव पुत्र हुन्। यिनी मल्लयुद्ध र गदा युद्धमा सर्वश्रेष्ठ ठानिएका थिए। यिनीमा 10 हात्ती बराबरको बल थियो। एलम्बर। एकलव्य। एकलव्य भनेका गुरु द्रोणाचार्यबाट पुरस्कृत भएका एक पात्र हुन्, जसले द्रोणाचार्यलाई गुरु मानेर धनुर्विद्या सिकेका थिए र गुरु द्रोणाचार्यलाई आफ्नो बुढी औँला गुरु दक्षिणाका स्वरूप प्रदान गरेका थिए। हर्कुलस। हर्कुलस। हर्कुलस यी ग्रिस सभ्यताका एक शक्तिशाली प्रतापी राजा मानिन्छन्। यिनी अति छिटो क्रोधित हुने व्यक्ति अन्तर्गत पर्दछन् र ग्रिसको किंवदन्ती अनुसार यिनी अति पराक्रमी र प्रतापीशाली ठानिन्छन्। ग्रिस त्यो राष्ट्र हो जुन सहरको एथेन्स भन्ने सहर विश्व ओलम्पिकको युद्धबाट युद्ध विश्व ओलम्पिकको सुरुवात भएको थियो। एलम्बर। एलम्बर किराँती वंशका पहिला प्रभावशाली राजा थिए। यिनको जिकिर महाभारतको युद्धमा पनि भएको पाइन्छ। अहिलेको थानकोटमा उनको राजधानी थियो। अब विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ 2 मा कुमार यवक्रीत भन्ने पाठमा प्रवेश गर्दैछौँ, जसमा यसका लेखक हुन् शारदरमण नेपाल। अब यसमा विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि त्यहाँ किताबमा हेर्नुहोस् र नबुझेका शब्दहरूलाई अन्डरलाइन गरेर र कपीमा उतारेर म्यासेन्जर मार्फत मसँग सोध्न सक्नुहुनेछ र म बुझाउने कोसिस गर्नेछु है। अब पाठतिर लागौँ। गङ्गा किनारको रमाइलो घना जङ्गलभित्र भारद्वाज मुनि बस्थे। उनको र रैवन्य मुनिको आश्रम नजिक नजिकै बनेका थिए। रैभ्य मुनि त्यस्ताका निकै कहलिएका विद्वान थिए। उनका छोरा परावसु पनि त्यत्तिकै नामुत विद्वान भएर निस्केका थिए। जता गए पनि यिनीहरूकै विद्वताको चर्चा सुनिन्थ्यो। चारैतिरबाट मानिसहरू ज्ञान गुणका कुरा सिक्न त्यस आश्रममा आइरहन्थे। त्यहाँ निकै चहल पहल थियो। सँगैको भारद्वाज आश्रम भने सधैँ सुनसान देखिन्थ्यो। भारद्वाज आफू धेरै जसो समाधिमै रहन्थे। उनका छोरा यवक्रीत हर्लक्क बढेका त थिए, तर पढेका भने थिएनन्। उताको आश्रममा भने परावसु र उर्वरा वसुको चहल पहल थियो। यो देखेर यवक्रीतकै मनमा पनि धेरै कुरा खेल्न थालेका थिए। उनीहरूले धेरै नै पढिसके, काम देखाइसके र नाम पनि कमाइसके। म भने अझै ठण्डा राम छु। म अब पढेर तिनीहरू जस्तै विद्वान कहिले हुने, कसरी हुने? नपढिकनै विद्वान बन्ने उपाय खोज्नु पर्यो बा। मनमा यस्तै यस्तै कुरा खेलाउँदै एक दिन कुमार यवक्रीत देवराज इन्द्र कहाँ पुगे। अब दोस्रो अनुच्छेदमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। यवक्रीतका सबै गुनासा सुनिसकेपछि इन्द्रले भने, बाबु यवक्रीत, ज्ञान र सिप आर्जन गर्न मिहिनेत गरेर पढ्नै पर्छ। नपढी विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अघाउन खोज्नु जस्तै हो। तिमी विद्वान गुरु कहाँ जाऊ, मिहिनेत गर। हेर, पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ। तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गरौँला, हुन्न? देवराज इन्द्रले मन लगाएर उपाय गरिदिए भने नपढिकन पनि विद्वान बन्न सकिन्छ भन्ने यवक्रीतले अठोट गरे। उनले अझ जिद्दी गरेर भने, म अब पढ्दिन, पढ्नतिर लाग्दिन, म भ्याउँदिन काका। मलाई तपाईले जसरी पनि नपढिकनै विद्वान बन्ने उपाय बताइदिनै पर्छ। इन्द्रले विभिन्न उदाहरण दिएर पटक पटक सम्झाइ बुझाइ गर्न खोजे, तर उनको जिद्दी झन झन बढ्दै गयो। आखिरमा उनले इन्द्रका ढोकामा अनसन नै सुरु गरे। कुमार यवक्रीत बिहान सबेरै गङ्गा स्नान गर्न जान्थे। स्नान सकिएपछि फर्केर इन्द्रका ढोकामा आई रातदिन कष्ट देखाएर पसारो परिरहन्थे। यवक्रीतको हठ देखेर देवराज इन्द्र हैरान भए। सुरुमा एक दुई दिन त उनले केही सोच्नै सकेनन्। तेस्रो दिन उज्यालो हुनुभन्दा अगाडि नै इन्द्रले आफ्ना कपाल र दारी जुङ्गामा सेतो दले। उनले झुत्रे झाम्रे कपडा लगाए। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गङ्गाको किनारमा बसे। कुमार यवक्रीत गङ्गा स्नान गर्न जाँदा त्यहाँ किनारमा एकजना बुढा मान्छेलाई देखे। ती बुढा मान्छे आफ्ना मुठीमा बालुवा उठाउँदै गङ्गाको पानीमा फ्याँक्दै गरिरहेका थिए। बुढा मानिसलाई आदर गर्नुपर्छ भन्ने जानेका कुमार यवक्रीतले दुई हात जोडेर भने, प्रणाम हजुरबुबा, आशीर्वाद बाबु। पिर्लिक्क हेरेर मुस्कुराउँदै बुढा मान्छे फेरि आफ्नो काममा लागे। बुढा मान्छेको एक एक मुठी बालुवा फ्याँकेर के फल मिल्छ हजुरबुबा? प्रश्न सुनेर पहिले त बुढा मान्छे खित्का छोडेर हाँसे। उनले भने, बाबु, यो त अक्कलको कुरा हो। हेर्नुहोस् न, यहाँ एउटा पुल नहुनाले बटुवाहरूले धेरै दुःख पाएका छन्। यहाँनिर फराकिलो र बलियो एउटा पुल बनाइदिनुपर्छ। त्यसपछि बटुवाहरूलाई गङ्गा पार गर्न सजिलो हुन्छ र मेरो नाम पनि चल्छ। म यो बालुवा नदीमा फ्याँकेर एउटा भव्य पुल बनाउन लागेको छु। बुढा मान्छेका कुरा सुनेर यवक्रीतलाई हाँसो उठ्यो। उनले हाँस्दै भने, यसरी बेकारमा समय र श्रम खर्च गर्नु त मूर्खता होइन र हजुरबुबा? यति पाको उमेरमा पनि यस्तो काँचो बुद्धि कसरी आएको? यस्तो गर्न त भएन नि। हँ, हुँदैन र? किन नहुने बाबु? बुढा मान्छेले गम्भीर बन्दै भने, बाबु, हिजो मात्र मैले सुने, एकजना यवक्रीत नामका होनहार कुमार केही दिनदेखि इन्द्रका ढोकामा अनसन बसेर विद्वान हुन कसिनु भएको छ रे। विद्वत समाजमा हुर्किएका कुमार यवक्रीत यतिकै कुनै कुरै नबुझी अनसन बस्नुभएको होला त? अनसन बसेका भरमा नपढिकनै मानिस विद्वान बन्न सक्छन् भने यसरी बालुवा फ्याँकेर गङ्गामाथि किन पुल राख्न सकिन्न? म त आँट गरेरै लागेको छु बाबु। बुढाका कुरा सुनेर यवक्रीत झस्किए। उनलाई यी बुढा मान्छे इन्द्र नै हुन् कि जस्तो पनि लाग्यो। यसबारे बढी सोधखोज नगरी उनी खुसुक्क नदीमा ओर्लिए। त्यसपछि नुहाए, कपडा फेरे र मेहनत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिएर फटाफट गुरुकुलतिर लागे। अब विद्यार्थी भाइबहिनीहरू, यस पाठमा कठिन शब्दहरूलाई यहाँ शब्दका अर्थहरू पनि दिएको छ। यहाँ तपाईहरूले पनि ध्यानपूर्वक हेरेर पढ्नुहोला है। आश्रम, प्राचीन ऋषिमुनिहरूको बस्नका निम्ति बनाइएको आवास। विद्वता, विद्वान हुनुको भाव। समाधि, तपस्या। अनसन, आहार त्याग। विद्वत, बुद्धिमान। संकल्प, अठोट। गुरुकुल, प्राचीन पद्धतिको शिक्षा केन्द्र। 1। शब्द भण्डार। 1। शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। खुसुक्क, होनहार, बेकार, खित्का, हठ, नामुद, संकल्प, भव्य, हेर्दैमा सुन्दर एवं विशाल, अठोट, ज्यादै सिपालु, सुटुक्क, प्रसिद्ध, रसिलो, बेसरी हाँस्दाको आवाज, काम नलाग्ने, जिद्दी। यसलाई यहाँ जोडा मिलाएर दिएको छ, हेर्नु, तपाईहरूले आफै हेर्नु। खुसुक्क, सुटुक्क, होनहार ज्यादै सिपालु, बेकार काम नलाग्ने, खित्का बेसरी हाँस्दाको आवाज, हठ जिद्दी, नामुद प्रसिद्ध, सङ्कल्प अठोट, भव्य हेर्दैमा सुन्दर एवं विशाल। 2. विपरीत अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। विपरीत अर्थ भनेको ठिक उल्टो अर्थ हो भाइ बहिनीहरू, त्यो बुझ्नुहोस्। मूर्ख, चेला, पाकेको, हो हल्ला, विपन्न, अत्यन्त, अप्ठ्यारो। यसमा ठिक तल यसको उत्तर दिएको छ। मूर्ख चलाख, चेला गुरु, पाकेको काँचो, हो हल्ला शान्त, विपना सपना, अत्यन्त सुरु, अन्त्य सुरु, अप्ठ्यारो सजिलो। 3. शब्द जोडी मध्ये विपरीतार्थी शब्द जोडीलाई चिनेर गोलो घेरा लगाउनुहोस्। आकाश सफल, वन पातल, विफल जङ्गल, असल काम सुनाई, खराब खाम बोलाइ, दिन रात, अब दिन रात, अक्कल बुद्धि, जल पानी। अब यसमा गोलो घेरामा आकाश पाताल, दिनको रात, सुनाई बोलाई, सफल विफल। 4। अर्को आइसक्यो। 4 नम्बरमा कक्षामा छलफल गरी तलका विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस्। विपरीत अर्थ बुझाउने भनेको उल्टो शब्द है। मित्र, उकालो, जीवन, सज्जन, विष, सम्पन्न, सकारात्मक। अब यसको उल्टोमा मित्र शत्रु, उकालो ओह्रालो, जीवन मृत्यु, सज्जन दुर्जन, विष अमृत, सम्पन्न विपन्न, सकारात्मक नकारात्मक। 5. वाक्यमा प्रयोग गर्नुहोस्। सङ्कल्प, जीवनमा प्रगति गर्न सङ्कल्प लिनु आवश्यक छ। जिद्दी, उनीहरू जिद्दी स्वभावका छन्। मद्दत, अरूलाई मद्दत गर्नु मानवीय स्वभाव हो। विद्वान, मेरी आमा विद्वान हुनुहुन्छ। होनहार, रमेश होनहार बालक हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो शैलीमा पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ बोध र अभिव्यक्ति। 1. तलका शब्द शुद्धसँग सार्नुहोस् र पढेर साथीलाई सुनाउनुहोस्। भारद्वाज, चर्चा, जिद्दी, भव्य, रैभ्य, यवक्रीत, विभिन्न, बुद्धि, आश्रम, हर्लक्क, अनसन, सङ्कल्प, विद्वान, ठण्डाराम, गङ्गा स्नान, परावसु, इन्द्र, कष्ट, उर्वरा वसु, आर्जन, दारीजुङ्गा, विद्वता, मद्दत, प्रणाम। 2. पाठका आधारमा ठिक बेठिक लेख्नुहोस्। अब यसमा ठिक बेठिक लगाउने विद्यार्थी भाइ बहिनीहरू। कुमार यवक्रीत भारद्वाज मुनिका पुत्र थिए। ठिक। यवक्रीत इन्द्र कहाँ पढ्नका लागि गए? यवक्रीत इन्द्र कहाँ पढ्नका लागि गए? यवक्रीत इन्द्रका ढोकामा दिनभर अनसन बस्थे। ठिक। विष्णु समाजसेवीको भेषमा गङ्गा स्नान किनारमा आए। विष्णु समाजसेवीको भेषमा गङ्गा किनारमा आए। ठिक। कुमार यवक्रीत विद्वान बन्ने सङ्कल्प लिएर गुरुकुलतिर लागे। ठिक। ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। क। परावसु र उर्वरा वसुका पिताको नाम के थियो? भारद्वाज, रैभ्य, वरिष्ठ, द्रोणाचार्य। रैभ्य। खमा यवक्रीत नपढिकन विद्वान बन्ने उपाय खोज्न कहाँ गए? कस कहाँ गए? अ रैभ्य कहाँ, आ विष्णु कहाँ, इ इन्द्र कहाँ, इ लक्ष्मी कहाँ? उत्तर इन्द्र कहाँ। ग यवक्रीतले इन्द्रका ढोका अगाडि के सुरु गरे?
अनासन, नाचगाना, भाषण, कविता वाचन। अनासन। घ, यवक्रीत बिहानै कहाँ नुहाउन जान्थे? यवक्रीत बिहानै कहाँ नुहाउन जान्थे? यमुना नदीमा, कुवामा, गङ्गा नदीमा, पँधेरामा। नदीमा, गङ्गा नदीमा। ङ, इन्द्रले मुठीको बालुवाले गङ्गामा के बनाउने कुरा गरे? दरबार, पुल, मन्दिर, बाटा। पुल। 4, पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस्। यवक्रीत कसका सन्तान थिए? यसमा उत्तर, यवक्रीत भारद्वाज ऋषिका सन्तान थिए। ख, यवक्रीत किन इन्द्र कहाँ गए? विद्वान बन्न। ग, सपनामा लड्डु खाएर विपनामा अघाउनु भनेको के हो? यवक्रीत किन इन्द्र कहाँ गए? यवक्रीत विद्वान बन्न इन्द्र कहाँ गए। ग, सपनामा लड्डु खाएर विपनामा अघाउनु भनेको के हो? सपनामा लड्डु खाएर विपनामा अघाउनु भनेको अकल्पनीय कुरा गर्नु हो। घ, इन्द्रले किन भेष बदल्नु परेको थियो? इन्द्रले किन भेष बदल्नु परेको थियो? कुमार यवक्रीतलाई पाठ सिकाउन। ङ, यवक्रीतले नपढी पनि के कुरा जानेका थिए? यवक्रीतले नपढिकन मूर्ख बन्न हुन्न भन्ने जानेका थिए। यवक्रीत किन फटाफट गुरुकुलतिर लागे? बुढा मान्छेको कुरा सुनेर उनी फटाफट गुरुकुलतिर लागे। 5, पाठका आधारमा लामो उत्तर दिनुहोस्। क, इन्द्रले यवक्रीतलाई कसरी सम्झाउन खोजे कथाका आधारमा वर्णन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसमा यो उत्तर लेखिएको छ, यसमा म पढ्दिनँ, तपाईँहरूले आफै पढ्नुहोस् है। स्क्रिन पज गरेर हेरेर आफै पढ्न सक्नुहुनेछ।
अर्को क्वेसन।
अब 5मा फेरि पाठका आधारमा लामो उत्तर दिनुहोस् कुमा। इन्द्रले यवक्रीतलाई कसरी सम्झाउन खोजे कथाका आधारमा वर्णन गर्नुहोस्। यो मिस्टेक भयो, अघिकै हो। यसलाई तपाईँहरूले आफै स्क्रिन पज गरेर अनि पढ्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। ल, यस्तै अर्को है। ख, कुमार यवक्रीत कथाको मुख्य सन्देश लेख्नुहोस्। यसमा यो पनि लामो उत्तर छ, यसमा मैले पढिनँ, तपाईँहरूले स्क्रिन पज गरेर हेरेर आफै पढ्न सक्नुहुनेछ है। मेहनत गर, हेर, पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ। तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गरौँला हुन्न। यो पहिलेकै उत्तरको हो। र 6मा हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट पाँच पाँचवटा प्रश्न बनाउनुहोस्। तपाईँले बनाएका प्रश्नहरू साथीलाई सोध्नुहोस्, साथीले सोधेका प्रश्नको उत्तर तपाईँ पनि दिनुहोस् है।
उत्तर दिनुपर्छ आफूले।
अब 1मा यवक्रीतको कस्तो जिज्ञासा थियो? 2 नम्बरमा यवक्रीत इन्द्र कहाँ किन गए? 3 नम्बरमा के यवक्रीतले नपढी विद्वान बन्ने उपाय पत्ता लगाए? 4, सपनामा लड्डु खाएर विपनामा अघाउन खोज्नु भनेको के हो? 5, यवक्रीतले के अठोट गरे?
यसको अलावा पनि विद्यार्थी भाइ बनाउन सकिन्छ।
अब यसको अलावा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पाठको आधारमा अन्य क्वेसन, अरू अरू प्रश्नहरू पनि बनाउन सक्नुहुनेछ है। 7, कथाको पहिलो अनुच्छेदको सार लेख्नुहोस्। अब यो पहिलो अनुच्छेदको सार लेख्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू, यो पनि तपाईँहरूले आफै हेरेर सार्न सक्नुहुनेछ स्क्रिन पज गरेर है।
एकछिन छोडिदिनु।
8 नम्बरमा इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली तपाईँलाई कस्तो लाग्यो? आफ्नो तर्क दिएर एक अनुच्छेद लेख्नुहोस्। अब यसमा इन्द्रले अब कुमार एवकृतलाई नपढिकन विद्वान कसरी बन्न सकिन्छ भन्ने सम्झाउन खोजेको कुरोलाई दर्शाउन खोजेको छ। यसमा हेर्नुहोस् त, सुन्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, यहीँ छ। अत्यन्तै अनुकरणीय र मर्मस्पर्शी लाग्यो। यदि यसरी नै सबैलाई अर्ती उपदेश र ज्ञान दिन सकेमा ज्ञान विवेकको वृद्धि भई समाज र समुदायमा ज्ञानी, विद्वान र विवेकशील मानव संसाधनको विकास भई समाज उन्नत र प्रगतिशील बन्थ्यो होला जस्तो लाग्छ। 8। कुमार एवकृतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? तपाईँको विचार प्रस्तुत गर्नुहोस्। अब कुमार एवकृत तपाईँ आफू भएको भए के हुनुहुन्थ्यो भनेर यहाँ सोधिएको छ, जसमा कुमार एवकृतको ठाउँमा म भएको भए मेहनत र अध्ययन गरी ज्ञानी, विद्वान र असल नागरिक बन्ने प्रयास गर्थे। 10। कुमार एवकृत कस्ता पात्र हुन्? कथाका आधारमा लेख्नुहोस्। कुमार एवकृत शारीरिक रूपमा बलिष्ठ तर मानसिक रूपले अल्छी स्वभावका पात्र हुन्। भाषिक संरचना र वर्णविन्यास। कक्षा 6 का विद्यार्थीहरूको फुटबल खेल्ने कार्यक्रम सम्बन्धी कुरा हुँदै थियो। उक्त छलफलमा कक्षा शिक्षक फाल्गुनी र कक्षाका सबै विद्यार्थीहरू सहभागी थिए। एक कुनामा दुई जना विद्यार्थी कुरा गर्दै थिए। जस्तो रत्नमान, सरोज, तिमी फुटबल नखेल्ने हो र? सरोज, तिमीहरू नै खेल, आफै टोली बनाऊ, मलाई खेल्न मन छैन। दुईजनाको कुरा सुनेपछि अनि गुरुआमाले भन्नुहुन्छ, सरोजलाई सम्झाउँदै भन्नुहुन्छ, हेर सरोज, कुनै पनि खेल सबै मिलेर खेल्नुपर्छ। त्यसैले आज म, हामी, त, तिमी, तपाईँ, हजुर, यो, त्यो, आफू, अरू भन्दै नबसौँ, सबै मिलेर खेलौँ। पेम्बा, जो खेल्दैन त्यसलाई किन कर गर्ने गुरुआमा? बरु को को खेल्ने, को को नखेल्ने नाम टिपाउन, को टोली नेता बन्ने पनि छलफल गरौँ। कसले के गर्ने हो त्यसको सूची बनाऊ। सबैले पेम्बाको कुरामा सहमति जनाए। 1। माथिको कुराकानी मनमनै पढ्नुहोस्। त्यहाँ रेखाङ्कन गरिएका शब्द नामका सट्टामा प्रयोग भएका छन्। नामका सट्टामा प्रयोग हुने यस्ता शब्दहरू सर्वनाम हुन्। यी सर्वनाम शब्दलाई नदोहोर्याइकन टिपोट गर्नुहोस्। 2। वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस्। क। जो मिहिनेत गर्छ त्यो सफल हुन्छ। अब यसकोमा सर्वनाम जो, त्यो। ख। निमा के सिक्छ पासाङ पनि त्यही किन्छ। निमा जे किन्छ पासाङ पनि त्यही किन्छ। यसमा पनि सर्वनाम जे त्यही। ग। भाइ बहिनीले जसलाई भेटे दाजु दिदीले त्यसलाई भेटेनन्। जसलाई त्यसलाई। घ। जसले मह काट्छ उसले हात चाट्छ। यसमा जसले उसले। ङ। सारिकाले जे भनिन् प्रियङ्काले उही गरिन्। जे उही। च। जो अगुवा छ त्यसले गलत काम गर्नु हुँदैन। जो त्यसले। छ। केटाहरू जे जे भन्छन् साथीहरू त्यही त्यही मान्छन्। जे जे त्यही त्यही। ज। जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ। जसलाई त्यसलाई त्यसले। 3 मा रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस्। क। बहिनी घर गइन्। यसलाई को घर गइन्? ख। उसले कलम हरायो। कसले कलम हरायो? ग। उनीहरूले आँप र सुन्तला खाए। यसमा आँप र सुन्तला कसले खाए? घ। बुबाले कथा भन्नुभयो। यसमा कथा कसले भन्नुभयो? ङ। गोपाल खेतमा गयो। यसमा को खेतमा गयो? आदि आदि यस्तै यस्तै आदि है। 4। अनुच्छेद पढी सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। हामी नेपाली हौँ। हाम्रो आफ्नै किसिमको संस्कृति छ।
हामी कहाँ उमेर, साइनो आदिका आधारमा त, तिमी, तपाईँ, हजुरको प्रयोग गर्ने चलन छ। परोपकारमा विश्वास गर्ने नेपालीहरूमा म र हामीलाई भन्दा ऊ, उनी वा उनीहरूलाई बढी महत्त्व दिइँदैन। न्याय र समानताको कुरा गर्दा को आफ्नो र को पराई भन्ने कुरालाई महत्त्व दिइन्न। आफू सही हुँदा नझुक्ने तर गल्ती भए शिर झुकाएर गल्ती स्वीकार गर्ने नेपाली चलन छ। स्वयंलाई भोलि के खाने भन्ने समस्या हुँदा पनि आफूसँग भएको कुरा आजै दान गर्न नेपालीहरू सधैँ तत्पर हुन्छन्। क, तँ हिजो कहाँ गएको थिइस्? ख, म पढ्छु। ग, उनी मेहनती छन्। घ, उनीहरू हाम्रा साथीहरू हुन्। ङ, ऊ मिलनसार छ। सर्वनाम। यो क, ख, ग, घ मा, ङ मा यिनीहरू चाहिँ त, म, उनी, उनीहरू, ऊ, यिनीहरू विद्यार्थी भाइ बहिनीहरू सर्वनामहरू हुन् है। राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले पनि। दिएको अनुच्छेद मनमनै पढ्नुहोस् र सुरु, बीच र अन्त्यमा दीर्घ इकार लागेका शब्दको सूची बनाउनुहोस्। विद्यार्थी जीवन असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गर्यो उही बानी जीवनभरि रहने गर्छ। त्यसैले यस समयमा खानपान र उठबसमा विशेष ख्याल गर्नुपर्छ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा रहनुपर्छ। यसो गर्न सके जीवनको सुख भोग गर्न सकिन्छ। जीवनमा परिश्रमी बन्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानी विकास गर्नुपर्छ। पढाइमा मेहनत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लेखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ। विद्यार्थी भाइबहिनीहरू, यहाँ ह्रस्व माथि भनिएको छ, अन्त्यमा दीर्घ इकार लागेको शब्दहरू भनेर, जस्तो यहाँ कलर लागेका शब्दहरू दीर्घ इकार हुनु, बीचमा, सुरुमा र अन्त्यमा। सुरुमा यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा लागेको विद्यार्थी, हरियो, यो हरियो रङ लागेका शब्दहरू चाहिँ सुरुमा दीर्घ इकार लागेका शब्द हुन्। र रातो रङ लगाएका शब्दहरू चाहिँ बीचमा दीर्घ इकार लागेका शब्द हुन् र निलो रङ लागेका शब्दहरू चाहिँ अन्तिममा अथवा अन्त्यमा दीर्घ इकार लागेका शब्द हुन्। यसमा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् है। जस्तो हरियो सुरुमा, जस्तो सुरुमा दीर्घ इकार लागेका शब्दहरू जीवन, जीवनभरि, जीवनको, जीवनमा, अनि जीवन, सहयोगी, जीवनलाई। त्यस्तै रातो, त्यस्तै बीचमा दीर्घ इकार लागेका शब्दहरू शरीर, बानीको, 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 बानीको दुईटा भएछ। अनि परिश्रमी, यहाँनिर मिस्टेक भएछ विद्यार्थी भाइ बहिनीहरू, परिश्रमीमा मिस्टेक हुन गएछ। ल, हस् त विद्यार्थी भाइ बहिनीहरू नमस्कार। अब मेरो पाठ यतिकैमा समाप्त भयो। अब अर्को भिडियोमा भेटौँला।